त्यो दिन होइन कुरो त अब तपाईँहरू देखिसक्नुभयो के थियो थिएन, बृहत जानकारी मलाई छैन पनि र तपाईँले सोध्नु पनि भयो होइन। म त्यो दिन बिरामी पनि थिएँ, आउन सकिनँ होइन। त्यो
यो एकछिन यो फ्यान बन्द गर्नु।
क्षमा प्रार्थी छु होइन।
मेयर साहब, यसको बारेमा तपाईँलाई केही पनि जानकारी थिएन कि यो?
अब त्यसको बारेमा जानकारी थिएन, फेसबुक मिडियाले चाहिँ जानकारी गरायो।
अनि त्यत्रो मल, त्यत्रो बिउ बिजन गाडियो, खाद्यान्न गाडियो भनेर तपाईँले जानकारी गराउनु भएन कर्मचारीहरूले?
अब यो त कर्मचारीको अब के छ कस्तो छ कसरी के भयो भन्ने कुरा चाहिँ उनीहरू जानु, त्यसको लागि चाहिँ म के अरे भोलि चाहिँ सर्वदलीय बैठक बोलाउँदैछु होइन। र वास्तविक तथ्य के छ त्यो प्रश्न कहाँबाट कसरी मतलब गयो कुन चाहिँ कर्मचारीहरूले
तपाईँ सर्वदलीय बैठक बोलाउनु होला भोलि होइन? हामीले जान्न चाहेको के भने यो घटना आजको होइन, कर्मचारीहरू भन्दै हुनुहुन्छ यो फागुनको घटना हो, गाउँसभा बस्नुभन्दा अगाडि नै हल सफा गरिएको हो भनेपछि त तपाईँलाई त हाम्रो हलमा के छ के छैन, यत्रो दिनदेखि सामान त्यहाँ छैन भनेर जानकारी नै राख्नुहुन्न जस्तो लाग्यो हामीलाई।
होला। त्यो त अब त्यो यो जानकारी नभएपछि भन्न चाहिँ गाह्रो हुन्छ।
जस्तै अब आफ्नो नगरपालिकामा के छ छैन भनेर त्यो
के छ के छैन भनेर
अब त्यो खोजी भएन,
जानकारी नहुनु भनेपछि दायित्व जिम्मेवार विहीन हुनु भयो नि त होइन।
खोजी भएन होइन। अब के अरे तपाईँहरूको मुखबाट सुनेको हो, वास्तवमा अब के छ छैन त्यसको लागि चाहिँ म
मेयर साहब, त्यसो भए त यहाँ धेरै किसिमका घटना घट्न सकेका होलान्, अब तपाईँलाई
धेरै चिज हरायो होला नि त।
धेरै होला।
धेरै हराएका पनि होलान्। आज 2 वर्षदेखि लगभग 2 वर्ष भइसक्यो कार्यकाल।
हराएको कुरो थाहा छैन।
मेयर साहब, कस्तो छ भने 2 वर्षको कार्यकाल हुन गइसक्यो, आँटिसक्यो। अहिलेसम्म तपाईँको नगरपालिकामा कतिवटा कोठामा के के छ कस्तो छ भन्ने कुरो हजुरलाई जानकारी समेत नभएको जनताले के भन्नुहुन्छ भनिदिनुहोस् न, कि
अब त्यसको लागि अब कोठामा के छ छैन होइन, अहिलेसम्म मलाई चाहिँ जानकारी नजानेर हो होइन।
किन
अब चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ भोलिको बैठक बोलाइरहेको छु। त्यो बैठकले के निर्णय कारबाही गर्नुपर्छ भने कारबाही गर्छु। जो माथि जसले चाहिँ के अरे गल्ती गरेको छ गल्तीको
यसमा त दोषी तपाईँ पनि देखिनुभयो नि त।
अब दोषी त मलाई जानकारी नभएपछि
तपाईँ के गर्नुहुन्छ यदि तपाईँमाथि दोषी ठहर भयो भने के गर्नुहुन्छ मेयर साहब?
अब म माथि त अब मैले जानेकै छैन बुझेकै छैन दोषी।
अनि
यो त गैर
अब कसरी
कसरी तपाईँले जान्नु भएन
जिम्मेवारपूर्ण जवाब भएन र मेयर साहब।
अब गैर भोलि म छानबिन गर्छु, भोलि म बुझ्ने
यसो रतुवामाई नगरपालिकाका जनताले तपाईँलाई भोट यो अवस्थामा यो मानेमा दिए कि तपाईँ उहाँहरूको अभिभावक बन्नुहोला भनेर उहाँहरूले तपाईँलाई भोट दिए।
दिएको।
अब अभिभावकले नै घरभित्र के सामान कहाँ छ, के सामान कसले चोरेर लग्यो, के सामान कसले कहाँ फ्यालिदियो भनेर नै तपाईँ जानकारी राख्नुहुन्न भने त तपाईँको यो गैर जिम्मेवारपन भएन र?
अब जानकारी धेरै कुराको जानकारी हुन्छ, धेरै कुराको जानकारी हुँदैन। जानकारी जतिसम्म लिनुपर्ने हो मैले लिएकै हो, कुनै कुनै कुराको जानकारी हुँदैन।
जस्तै अब तपाईँलाई कर्मचारीले तपाईँलाई चलाउने कि तपाईँले कर्मचारीलाई चलाउने, त्यो त देखेन नि त।
कर्मचारीलाई मैले चलाएको हो, कर्मचारीलाई मैले चलाएको हो।
तर यहाँ त कर्मचारीले तपाईँलाई चलाएको देखियो नि त।
कर्मचारीले त
यहाँ कुरो के छ भने नि, अब कुनै कुनै कुरो चिप्लिन्छ पनि।
मेयर साहब? यति दिन भयो, बैठक त बसेको होला नि मेयर साहब, तपाईँले जानकारी त लिनुभयो होला नि, कस्तो हाम्रो यहाँ कतिवटा कोठा केमा छ छैन, आजसम्म यस्तो केही पनि कुरो भएन मेयर साहब?
अब बैठकमा एजेन्डा त्यो के
तपाईँले चासै देखाउनु भएन यसको बारेमा।
चासो देखाएको कि एजेन्डा आउँछ बैठकमा, एजेन्डामा चाहिँ के अरे विचार विमर्श हुन्छ, एजेन्डा अनुसार चाहिँ नगरपालिका सञ्चालन।
अनि यो 75 सालको कुरो आयो मेयर साहब, 75 सालको कुरो आयो होइन, 75 सालमा
75 सालको 75, 76, 79मा मैले आएँ होइन।
आउनुभयो,
79मा आएपछि 79देखिको के कस्तो छ त्यो कुरो चाहिँ मलाई थाहा छ
थाहा भएको भए अहिले
अनि थाहा भएको कुरो त कसरी थाहा भएन मेयर साहब?
थाहा भएको भए त यो त कसरी थाहा
होइन।
तपाईँ आफै स्वयं भनिरहनु
भएन तपाईँले?
79मा
भएको छ।
कसले कहाँ लगेर फ्यालो भनेर थाहै छैन भन्नुहुन्छ।
आएपछि मेरो कार्यकालमा के कति आएको छ त्यो कुरो मलाई थाहा छ।
यो वार्ड नम्बर कति पर्छ मेयर साहब?
अर्काको यो 7 नम्बर
अनि वार्ड नम्बर 7 मै तपाईँको यहाँ भइसकेपछि तपाईँको डम्पिङ साइट पनि 7 नम्बर नै छ भने तपाईँ स्वयं भनिरहनु भएको छ कि मलाई केही थाहा छैन।
अरे
यो कस्तो जवाब आयो मेयर साहब? अलिकति प्रश्न दिनुहोस् न, यो चाहिँ चित्त बुझ्दो भएन जनतालाई।
अब कुरो केही थाहा छैन भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ देख्नुभयो हरेक कुरा त्यो घटना घटेकै हो होइन, त्यो घटना घटेकै हो।
हो
त्यो घटनाको लागि के अरे नगरपालिकाले भोलि बैठक बोलाएको छ। त्यो बैठक सर्वदलीय बैठक बोलाएको छ। सर्वदलीय बैठकले जे निर्णय गर्छ, को दोषी हो दोषीमाथि कारवाही हुन्छ।
त्यो त हजुरको एकदम सत्य कुरो हो, तर हामीले सोध्न खोजेको के भने मेयर साहब, यसमा
अब यसमा धेरै म कमेन्ट गर्न चाहन्न है। अब त्यो कमेन्ट कतिखेर हुन्छ भने चाहिँ सर्वदलीय बैठक हुन्छ।
यो त जिम्मेवारीबाट पन्चिन खोजे जस्तो भएन र मेयर साहब?
पन्छिन खोजेको जस्तो लाग्यो मेयर साहब यो त।
म कमेन्टै गर्दिनँ, मलाई केही थाहै छैन, यत्रो घटना भइसक्यो, गाडेको एक महिना भइसक्यो, मलाई केही थाहा छैन भन्नुहुन्छ, कार्यकाल पनि 2 वर्ष सकिसक्यो, स्टोरमा के थियो थाहा छैन भन्नुहुन्छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। कमेन्ट अब भोलि बैठक बस्दैछ, भोलि।
अनि बैठकले जे म एउटै प्रश्न खोज्न खोजेको मेयर साहब,